गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभाको अवरोध नहटे पत्रकार सम्मेलनबाट आफ्नो कुरा राख्ने तयारी गरेका छन्। गृहमन्त्री रमेश लेखकले आफू अन्यायमा परेको गुनासो गर्दै न्याय माग गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिबारे गृहमन्त्री उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्नुभएको हो। अख्तियारले कर्मचारीमाथि छानबिन गर्दा कुन मन्त्रीले राजीनामा दिएका छन्, गृहमन्त्रीको प्रश्न हो। दर्शक अब सुनौ गृहमन्त्री रमेश लेखकका पुरा समाचार। गृहमन्त्री रमेश लेखकले आफू अन्यायमा परेको गुनासो गर्दै न्याय मागेका छन्। बुधबार पत्रकार सम्मेलन आयोजना गर्दै उनले डिभिजन भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको जिकिर गर्दै न्याय माग गरेका हुन्। मैले कसैका प्रति असम्मान गर्नु छैन, आग्रह पूर्वाग्रहण राख्न पनि परेको छैन, न्याय त मैले पनि पाउनु पर्ने होला नि भन्दै गृहमन्त्री लेखकले भनेका हुन्। कि म न्याय नपाउनु पर्ने नागरिक हो यो देशको? मेरो विरुद्ध कतै उजुरी छ, मेरो विरुद्ध कहीँ छानबिन भइरहेको छ, तर मैले न्याय माग्न पाउनु पर्ला नि भन्दै गृहमन्त्री लेखकले प्रश्न गरेका छन्। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको आपत्तिजनक अभिव्यक्तिलाई सच्याउने प्रयास गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टी कार्यकर्ताले गणतन्त्र दिवसका दिन काठमाडौँ नियन्त्रण गर्ने गरी उत्रन निर्देशन दिएका थिए। तर गृहमन्त्री लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई गलत तरिकाले नबुझ्न आग्रह गरेका छन्। उहाँले प्रधानमन्त्रीले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको हो, कुनै राजनीतिक नियन्त्रण, हिंसागत नियन्त्रण, विवादात्मक नियन्त्रण होइन। सङ्गीतको नियन्त्रण पुरै काठमाडौँ उपत्यका सङ्गीतमय बनाऊ, प्रधानमन्त्री भनाइलाई व्याख्या गर्दै गृहमन्त्री लेखकले भने, यो काठमाडौँ उपत्यका सङ्गीतमय बनाऊ र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्ने अर्थात् भन्नुभएको बुझेको छु। गणतन्त्रलाई उत्सवका रूपमा मनाउन सङ्गीतमय काठमाडौँ भन्ने अर्थमा प्रधानमन्त्रीले यस्तो बोलेको उनले बताए। हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, सङ्गीत कलाहरू छन्, यसको सडकमा प्रदर्शन गरेर गणतन्त्र दिवसलाई सङ्गीतमय महोत्सवका रूपमा मनाऊ भन्ने अर्थमा मैले भनेको बुझेको छु, गृहमन्त्रीले बताए। सङ्घीय व्यवस्था र संविधान उल्टाउने गतिविधि भने सहन नहुने उनले बताए। गृह प्रशासन संविधान र सङ्घीय गणतन्त्र पल्टाउने, उल्टाउने, फाल्ने सहन गर्न सक्दैन। शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ र गरिनेछ, गृहमन्त्री लेखकले भने। त्यस्तै हिजो गृहमन्त्री रमेश लेखकले कर्मचारीमाथि अधिकारले छानबिन गर्दै मन्त्रीले राजीनामा दिएको उदाहरण नभएको बताएका छन्। जारी पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले पछिल्ला 3 आर्थिक वर्ष अधिकार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएका उजुरीहरूको तथ्याङ्क प्रस्तुत गर्दै यस्तो बताएका हुन्। पछिल्लो 3 आर्थिक वर्षमा अधिकारमा 64,061वटा उजुरी दर्ता भएका छन्। सम्पूर्ण उजुरी कुनै न कुनै मन्त्रालय, विभाग वा कार्यालयमा राष्ट्रसेवा कर्मचारी वा सार्वजनिक पद धारणा गरेका पदाधिकारीमाथि हुन्छन्। तीमाथि छानबिन गर्ने र अधिकारले मुद्दा दर्ता गर्ने काम गरिरहेको छ, उनले भने। कर्मचारीमाथि छानबिन हुँदैमा अहिलेसम्म कति मन्त्रीले राजीनामा दिए होलान्, तपाईहरू आफै विवेचना गर्नुहोला, गृहमन्त्री लेखकले भने। हवस् त दर्शकवृन्द, गृहमन्त्री लेखकका समाचारहरू भने यति नै। हजुरलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने एक लाइक र सबैको माझ पुर्याउन एक सेयर पनि गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।